अर्ग्यानिक इस्कुसको मुन्टा सब्जी चाहिँ त्यस्तै छ हो। आजको चाहिँ अब मर्निङको खाना पकाएकैबाट स्टार्ट हुन्छ नि त। A day start with cooking भनेको जस्तो नि अब, होइन। मेरो चाहिँ पास्ता पनि मजाले धोएर रेडी बनाएँ हो, राखेँ। अनि यतापट्टि अब दाल पाक्दैछ। अनि यता चाहिँ मैले खाना पनि बसाएँ हो। अब यता दाल पाकेपछि चाहिँ म के पकाउँछु, सब्जी पकाउँछु। अब यता दाल पाकेपछि चाहिँ सब्जी पकाउँछु। खाना रेडी बनाइराखेको छु। सब्जी पाकेपछि चाहिँ हो, मेरो दाल पनि पाक्यो हो। अब यतापट्टि चाहिँ अब चाहिँ म सब्जी पकाउँछु। अलिकति पाँचफोरन लाउँछु हो। सब्जीमा चाहिँ सिम्पल, केही लाउँदिनँ, बेसी मसलाहरू चाहिँ लाउँदिनँ। यतापट्टि भात पनि चलाउँदै गर्नु पऱ्यो। ठुलो डेक्चीमा छ कि भात फेरि। अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ, अब चाहिँ म पास्ता बनाउँछु लन्चको लागि हो। मेरो चाहिँ हेर्नुहोस् है, सब्जी पनि पाक्यो हो, भात पनि पाक्यो। अब चाहिँ म पास्तापट्टि लागेको थिएँ, पास्ता बनाउँछु लन्चको लागि। त्यहाँदेखि त सक्यो सबै, पाकिसक्यो मेरो लास्ट। अब चाहिँ पास्ता छ बनाउनु पर्ने। रेडी बनाइराखेको छु हो। पहिला चाहिँ मेरो सब्जी मजाले पकाउँछु त। सोया सस चाहिँ लगाइदिनु। अब चाहिँ म पास्ता पनि लगाउँछु हो। ए हेर्नुहोस् है, मेरो लन्च पनि रेडी भयो। अन्त मिस्टरलाई चाहिँ लन्च बनाइदिँदिनँ, उसले मात्रै लाने बनाइदिएँ हो। किन भन्दाखेरि चाहिँ मिस्टर चाहिँ आज कतै जानुहुन्छ कि के गर्नुहुन्छ। फाइनली मेरो पास्ता चाहिँ रेडी भयो। फाइनली पास्ता चाहिँ मेरो रेडी भयो। एकछिन चाहिँ सानो आगो बनाएर चाहिँ छाता मोबाइल सर्दी लाग्यो हो, लङ खान्छु, लङ खाएर जान्छु हो। त्यो यो पनि लैजाउँ भनेको नि त।
लैजा।
यो केमा हालेर लानु?
होस् अब भोलि लानु। भोलि लानु अब।
नलगिदिनु यो?
भोलि लानु। भोलि लानु, पानी झरीमा झ्याङझ्याङ।
ओके बाई। त्यसो भए गर्छु ल। भरे घरै आएर जानु?
अहिले सल्लाह गरौँ ल।
के गर्नु? मैले सानो झोलाहरू त लगिनँ।
म लगिहाल्छु।
ल। उनीहरू त 11 बजीभन्दा छिटो त आउँदैन। 11 त बज्छ होला उनीहरू। ल। ए मिस्टरले चाहिँ दसैँको लागि पनि रासनहरू ल्याइदिनु भयो नि त, लिएर आउनुभयो हो। अन्त म चाहिँ अनबक्सिङ गर्दैछु। पापड, काजु, आलमन्ड, सुजी। अब छोरीहरू आउँदैछ नि त दुईजनै हस्टेलबाट। ए चाना मटरहरू पनि हो। अनि यो चाहिँ यिनीहरूलाई झालमुरीहरू खान्छ नि त, अन्त बेसन पकौडाहरू खान्छ यिनीहरूले हो, कन्फारहरू। अनि योपालि चाहिँ सधैँ चाहिँ हामी चामल चाहिँ 1 स्टार खान्थ्यौँ नि त, योपालि चाहिँ हाम्रो लक्की, अब यो लक्की रहेछ, कस्तो हुन्छ भने यो चामल त हामीले टेस्ट गरेको छैन। आज चाहिँ यो चामलै टेस्ट गर्नु पऱ्यो ल, यही पकाउँछु कि कस्तो हुन्छ। अब चाहिँ म साथीहरू भट्टाभट के गर्छु, मेरो यो सामानहरू टक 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 खनाइहाल्छु, त्यहाँदेखि चाहिँ म खाना पकाउनु थाल्छु। अनि आज चाहिँ मेरो मिस्टरको बर्थडे पनि हो नि त। अन्त अब सानो बडे सेलिब्रेसन, त्यस्तो अब नानीहरू पनि छैन हो, सानो बडे अब केक चाहिँ केही नकाट्ने, अलिकति मिठो मसिनो पकाउने, तपाईँहरूलाई देखाउँछु के बनाउँछु। बर्थडे हो नि त होइन, अन्तखेरि चाहिँ म चाहिँ आज स्पेसल पकाउनेवाला छु कि, त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानिक धनियाँ टिप्दैछु बारीको, मेरो किचन बारीको हेर्नुहोस् है, यो खाने बेला हुँदैछ।
अलि डल्ले पनि टिप्नु ल अचार।
डल्ले पनि एक दुईवटा टिप्नुपर्छ होला है। ए धनियाँ त यति हुन्छ होला हौ। ए हेर्नुहोस् है, मेरो चाहिँ यो चाहिँ के हो भनिदिनुहोस् त, जिरे ठाडै खोर्सानी, यो चाहिँ के हो भनिदिनुहोस् त, नर्थ इस्टको आसामीको।
सामी।
ए पुरै बुटुटु भइसकेको छ हो।
यहाँ बुटुटु।
अन्त अब चाहिँ म एकदमै खोर्सानी चाहिँ टिप्नेवाला छु। कुन चाहिँ पट्टिको चाहिँ टिपौँ, अलिक छिपेको छिपेको टिप्नु पऱ्यो, किन भन्दाखेरि चाहिँ ए हेर्नुहोस् है, ल यो त मरेको जस्तो भयो त हौ, पानी पुगेन क्या हौ यसलाई।
होइन पानी अब लगाउनु।
ए हो, यो चाहिँ टिपिहाल्नुपर्छ। आज चाहिँ अचार चाहिँ दामी बनाउनु पऱ्यो। अन्त अरू खै त्यहाँ माथितिर पनि रहेछ, यो त अलिक काट उयो नै छ, कलिलै छ यिनीहरू त हो। यो अलिक छिप्पेको होला, यिनीहरू दुइटा छिप्पेको छ, यहाँ चाहिँ छिप्पेको। यसरी रोप्यो भने चाहिँ खानु चाहिँ हुन्छ है साथीहरू, हेर्नुहोस् है हो। रोप्यो भने चाहिँ जग्गा चलाएर रोप्नु चाहिँ पर्छ कि हुन्छ है। ए अब चाहिँ आलु पनि उसिने, किन भन्दाखेरि चाहिँ आलुको चाहिँ सोयाबिन लगाएर चाहिँ अचार बनाउँछु नि त हो। ए सोयाबिन लगाएर चाहिँ अचार बनाउने ए हो सोयाबिन। अनि यहाँनिर ए चिकन म्यारिनेट गरिरहेको प्याजहरू अर्ग्यानिक, अघि यो टिपेको त तपाईँहरूलाई मैले अघि नै देखाइसकेको छु। अचारको लागि चाहिँ बदाम होइन तिल, पहिला चाहिँ तिल भुट्नु पऱ्यो। चाहिँ न्युट्रेलाको अचारको लागि चाहिँ म के गर्छु भन्दा चाहिँ न्युट्रेलालाई चाहिँ अलिअलि क्या फ्राई गर्छु पहिला चाहिँ हो, त्यस्तो डिप फ्राई चाहिँ होइन, अलिअलि फ्राई गर्छु। त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ अचार बनाउँछु। यतिको टक्कै हुन्छ होला, एकैचोटि नै यसरी हाल्छु। लास्ट। अब चाहिँ मासु फ्राई गर्छु।
यसमा चाहिँ काँक्रा चाहिँ यस्तो पाराले काटेर चाहिँ हाल्नुपर्छ नि त हो। र काँक्राको चाहिँ भित्रको गुदी चाहिँ हाल्नु हुँदैन, राम्रो हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यसको यो गुदी चाहिँ निकालिदिन्छु नि त, त्यसले त्यति राम्रो हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ गुदी चाहिँ म जहिले पनि के गर्छु, निकालेर फ्याँकिदिन्छु। यता चाहिँ मेरो मासु फ्राई हुँदैछ। अब चाहिँ मेरो यी आलुको अचार चाहिँ अलमोस्ट रेडी भयो। लास्टमा चाहिँ म यसमा चाहिँ एउटा निम्बु सानोबडे यसरी निम्बु लगाउँछु नि त हो। अन्त यसमा चाहिँ मैले इन्ग्रिडियन्ट्सहरू चाहिँ के के लगाएको छु भन्दाखेरि टमाटर, आलु उसिनेको, काँक्रा, अन्त न्युट्रेला अलिकति फ्राई गरेर लगाएको छु, प्याज है, तिखालाल, डल्लेको पेस्ट, अन्त लास्टमा चाहिँ तेल खराएर लगाएको छु नि त हो। फाइनल अब मेरो चाहिँ अचार चाहिँ रेडी भयो साथीहरू। ए हेर्नुहोस् है, आजको स्पेसल चाहिँ यस्तो छ। अब चाहिँ म मासु पकाउँछु हो। मासु चाहिँ अब चिकन चिल्ली तर सिम्पल टाइपको। पहिला चाहिँ यसलाई म रातो रातो बनाउँदैसम्म भुट्छु नि त, त्यसको बादमा मात्रै म क्याप्सिकम र टमाटर हाल्छु। यस्तो भएपछि चाहिँ अब म चाहिँ क्याप्सिकम लगाइदिन्छु हो। म चाहिँ नुन अलिकति लगाउँछु, किनभने अघि उसमा पनि नुन त लगाएको छ होला कि। त्यहाँदेखि काँचो लसुनै अलिकति यस्तो बनाएको छु नि त। लसुन हो। बेसी भएन। बेसी भएन। धनियाँ पनि काटेर हालिहाल्छु हो। धनियाँ चाहिँ पहिल्यै हाल्यो भने चाहिँ राम्रो हुन्छ नि त। म चाहिँ त्यसरी हाल्छु। अब कतिले फेरि पछाडि हाल्छ कि, म चाहिँ अहिले नै हालिहाल्छु हो। यस्तो भयो। अब चाहिँ म मासु पनि लगाइदिन्छु। मेरो चाहिँ सिम्पल चिकन चिल्ली। अनि त्यस्तो खास त आउँदैन मलाई त बनाउनु त, तरै पनि मिस्टरको लागि चाहिँ अब मैले स्पेसल बनाइदिएको नि त। यत्तिको चाहिँ भयो है साथीहरू, मेरो चाहिँ चिकन चिल्ली चाहिँ यत्तिको चाहिँ भयो। हेर्नुहोस् त। अब चाहिँ फाइनल पाक्यो हाम्रो बेलुकाको डिनर। ए हेर्नुहोस् त, चिकन चिल्ली चाहिँ मेरो चाहिँ यस्तो भयो। ए यहाँनिर भात पनि, भात पनि टक्क रेडी भयो दुईजनालाई हो। ए अन्त अचार चाहिँ के बनाएको छु अहिले देखाउँछु। अघि तपाईँलाई देखाउँदा देखाएको थिएँ र पनि देखाउँछु म। अचार चाहिँ के बनाएको छु भन्दाखेरि चाहिँ मैले यहाँ डाइनिङ रुममा राखिसकेको छु। ए डाइनिङ टेबलमा हो। अचार चाहिँ यस्तो भयो। आजको स्पेसल चाहिँ बर्थडे बोयलाई चाहिँ यति नै छ। हुन्छ साथीहरू, Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye. Take care. Have a sweet dream.